नमस्ते, नमस्कार, गुड मर्निङ।
हेलो, नमस्ते, नमस्कार, गुड मर्निङ।
अस्ति 12 भिडियो बनाएको थिएँ, त्यसको 19सम्म बनाएको थिएँ।
अस्ति 12 भिडियो बनाएको थिएँ, त्यसको ट्याक्कै अघि 19सम्म बनाएको थिएँ, एकदेखि।
21बाट ट्याक्कै सुरु गर्न गइरहेको छु।
अब फेरि 20बाट ट्याक्कै सुरु गर्न गइरहेको छु।
तपाईँहरूको माझमा फेरि पनि क्वेसन लिएर उपस्थित भएको छु।
तपाईँहरूको माझमा फेरि पनि म क्वेसन लिएर उपस्थित भइसकेको छु।
20 नम्बरको क्वेसनबाट स्टार्ट गरौँ।
20 नम्बरको क्वेसनबाट स्टार्ट गरौँ।
अस्ति 19सम्म गइसकेको छ।
अस्ति 19सम्म भइसकेको छ।
20 नम्बरको क्वेसनमा भनेको छ, गाई भैँसीमा लाग्ने तलका मध्ये कुन रोग असङ्क्रामक हुन्छ भनेको छ।
20 नम्बरको क्वेसनमा भनेको छ, माथि गाई भैँसीमा लाग्ने तलका मध्ये रोग कुन रोग असङ्क्रामक हुन्छ भनेको छ। 1 नम्बरमा स्प्रिङ फिभर, 2 नम्बरमा मिल्क फिभर, 3 नम्बरमा स्प्रिङ फिभर,
स्प्रिङ फिभर, दुई नम्बरमा मिल्क फिभर, तिन नम्बरमा स्प्रिङ फिभर, अप्सन डीमा सेप्टिसिमिया फिभर।
अप्सनमा सेप्टिसिमिया फिभर।
यसको राइट एन्सर अप्सन डीको मिल्क फिभर रहेको छ।
यसको राइट एन्सर अप्सन बीको मिल्क फिभर रहेको छ।
अब क्वेसन नम्बर 21 तर्फ लागौँ।
क्वेसन नम्बर 21 तर्फ लागौँ।
बेबेसिया रोग सङ्क्रमित पशुको पिसाब के कारणले रातो हुन्छ?
बेबेसिया रोग सङ्क्रमित पशुको पिसाब के कारणले रातो हुन्छ?
हेमाचुरिया, हेमोग्लोबिन अप्सन डीमा एप्युरिया, अप्सन डीमा माथिका सबै।
हेमाचुरिया, हेमोग्लोबिन अप्सन बीमा, अप्सन डीमा एप्युरिया, अप्सन डीमा माथिका सबै।
यसको राइट एन्सर हेमोग्लोबिन युरिया हो।
यसको राइट एन्सर हेमोग्लोबिन युरिया हो।
Option B right answer रहन गइरहेको छ।
option B right answer रहन गइरहेको छ।
अब क्वेसन नम्बर 22तर्फ लागौँ।
अब क्वेसन नम्बर 22 तर्फ लागौँ।
कुखुरामा पाइने ठुलो गोलो तलका मध्ये कुन हो?
कुखुरामा पाइने ठुलो गोलो जुका तलका मध्ये कुन हो?
एस्केरिस ग्यालिस, एस्केरिडिया ग्याली, टोक्सोकेरा क्यानिस, हेटेराकिस।
एस्केरिस, एस्केरिडिया ग्याली, टोक्सोकेरा क्यानिस, हेटेराकिस।
अप्सन एमा एस्केरिया ग्यालिस, अप्सन बीमा एस्केरिडिया ग्याली, टोक्सोकेरा क्यानिस, अप्सन डीमा चाहिँ हेटेराकिस ग्याली।
अप्सन एमा एस्केरिया ग्यालिस, अप्सन बीमा एस्केरिडिया ग्याली, टोक्सोकेरा क्यानिस, अप्सन सीमा चाहिँ हेटेराकिस ग्याली।
यसको राइट एन्सर अप्सन बीको हुन गएको छ।
यसको राइट एन्सर अप्सन बीको हुन गएको छ है।
कुनै पनि क्वेसनको अप्सन आउँदाखेरि सम्पूर्ण चारवटै अप्सनहरू हामीले हेरेर गर्नुपर्छ, किनकि सुरुमा एस्क्रिस ग्याली भनेको छ, हामी सिधै एस्क्रिस ग्यालीमा लाउँछौँ, तर यसको राइट एन्सर चाहिँ एस्क्रिडिया ग्याली रहेको छ।
कुनै पनि क्वेसनको अप्सन लाउँदाखेरि सम्पूर्ण चारवटै अप्सनहरू हामीले हेरेर चुज गर्नुपर्दछ, किनकि सुरुमा एस्क्रिस ग्याली भनेको छ, हामी सिधै एस्क्रिस ग्यालीमा लगाउँछौँ, तर यसको राइट एन्सर चाहिँ एस्क्रिडिया ग्याली रहेको छ।
क्वेसन नम्बर 23तर्फ लागौँ।
क्वेसन नम्बर 23तर्फ लागौँ।
कुन आन्तरिक
कुन आन्तरिक
परजीवीको जीवन चक्र पुरा गर्न सङ्केत आवश्यक पर्छ?
परजीवीको जीवन चक्र पुरा गर्न सङ्ख्या क्रिया आवश्यक पर्छ?
ठुलो गोलो जुका अप्सन एमा, अप्सन बीमा फित्ते जुका, अप्सन सीमा अंकुशे जुका, अप्सन डीमा हामीले जुका।
ठुलो गोलो जुका अप्सन एमा, अप्सन बीमा फित्ते जुका, अप्सन सीमा अङ्कुशे जुका, अप्सन डीमा हामीले जुका।
23को राइट एन्सर रहन गएको छ अप्सन डीको नाम्ले जुका नै यसको राइट एन्सर रहन गएको छ।
23को राइट एन्सर रहन गएको छ अप्सन डीको नाम्ले जुका नै यसको राइट एन्सर रहन गएको छ।
अब क्वेसन नम्बर 24तर्फ लागौँ।
अब क्वेसन नम्बर 24 तर्फ लागौँ।
क्वेसन नम्बर 24मा के भनेको छ?
24मा के भनेको छ भने टाइपोसिनासिस रोगको कारक तत्त्व कुन हो?
टाइपोसिनासिस रोगको कारक तत्त्व कुन हो? टुसेला एजेन्ट
एजेन्ट
चाहिँ कुन हो भनेर भनेको छ।
चाहिँ कुन हो भनेर भनेको छ।
अप्सन एमा ढुसी,
अप्सन एमा ढुसी,
अप्सन एमा ढुसी भनेको छ, अप्सन बीमा विषाणु, अप्सन सीमा जीवाणु र अप्सन डीमा प्रोटोजोआ।
अप्सन एमा ढुसी भनेको छ, अप्सन बीमा विषाणु, अप्सन सीमा जीवाणु र अप्सन डीमा प्रोटोजोआ।
यसको राइट एन्सर के होला?
यसको राइट एन्सर के होला?
यसको राइट एन्सर अप्सन डीको प्रोटोजोआ यसको कारक तत्त्व रहन गइरहेको छ।
यसको राइट एन्सर चाहिँ अप्सन डीको प्रोटोजोआ यसको कारक तत्त्व रहन गइरहेको छ।
क्वेसन नम्बर 25 तर्फ लागौँ।
क्वेसन नम्बर 25 तर्फ लागौँ।
क्वेसन नम्बर 25मा भनेको छ, क्वेसन नम्बर 25मा चाहिँ नेपालमा सबैभन्दा धेरै देखिने कारक कुन स्ट्रेन रोग हो भनेको छ।
क्वेसन नम्बर 25मा भनेको छ, क्वेसन नम्बर 25मा चाहिँ नेपालमा सबैभन्दा धेरै देखिने खोरे रोग कारक कुन स्ट्रेन रोग हो भनेको छ।
नेपालमा सबैभन्दा देखिने खोरे रोगको कारण कुन स्ट्रेन हो भनेको छ।
नेपालमा सबैभन्दा देखिने खोरे रोगको कारक कुन स्ट्रेन हो भनेको छ।
अप्सन एमा ए स्ट्रेन, अप्सन बीमा
अप्सन एमा ए स्ट्रेन, अप्सन बीमा
ओ स्ट्रेन, अप्सन सीमा सी स्ट्रेन र अप्सन डीमा एसियन 1 स्ट्रेन।
ओ स्ट्रेन, अप्सन सीमा सी स्ट्रेन र अप्सन डीमा एसियन 1 स्ट्रेन।
यसको राइट एन्सर चाहिँ अप्सन बीको ओ स्ट्रेन रहन गइरहेको छ।
यसको राइट एन्सर चाहिँ अप्सन बीको ओ स्ट्रेन रहन गइरहेको छ।
अब क्वेसन नम्बर 26 तर्फ लागौँ।
अब क्वेसन नम्बर 26 तर्फ लागौँ।
क्वेसन नम्बर 26मा चाहिँ फित्ते जुकाको उपचारमा प्रयोग गरिने औषधि कुन हो?
क्वेसन नम्बर 26मा चाहिँ फित्ते जुकाको उपचार प्रयोग गरिने औषधि कुन हो?
फित्ते जुकाको उपचारमा प्रयोग गरिने औषधि कुन हो भनेर भनेको छ।
फित्ते जुकाको उपचारमा प्रयोग गरिने औषधि कुन हो भनेर भनेको छ।
आइभरमेक्टिन, अप्सन एमा आइभरमेक्टिन, अप्सन बीमा प्रोटोक्लुटिन, अप्सन सीमा कोट्रिमोक्साजोल,
आइभरमेक्टिन, अप्सन एमा आइभरमेक्टिन, अप्सन बीमा प्रोटोक्लुटिन, अप्सन सीमा कोट्रिमोक्साजोल,
अप्सन डीमा माथिका सबै।
अप्सन डीमा माथिका सबै।
यसको राइट एन्सर अप्सन बी रहन गइरहेको छ 26को।
यसको राइट एन्सर चाहिँ अप्सन बी रहन गइरहेको छ 26को।
अब क्वेसन नम्बर 27 तर्फ लागौँ।
अब क्वेसन नम्बर 27 तर्फ लागौँ।
लम्पी स्किन रोग कुन सूक्ष्म जीवाणुको कारणबाट हुन्छ?
लम्पी स्किन रोग कुन सूक्ष्म जीवाणुको कारणबाट हुन्छ?
Virus, bacteria, protozoa, ढुसी।
virus, bacteria, protozoa, ढुसी।
लम्पी स्किन रोग कुन सूक्ष्म जीवाणुका कारणबाट हुन्छ भनेर भनिरहेको छ।
लम्पी स्किन रोग कुन सूक्ष्म जीवाणुको कारणलेबाट हुन्छ भनेर भनिरहेको छ।
यसको राइट एन्सर चाहिँ भाइरस हो है।
यसको राइट एन्सर चाहिँ भाइरस हो है।
लम्पी स्किन के कारणले लाग्छ त?
लम्पी स्किन के कारणले लाग्छ त?
भाइरसका कारणले लाग्ने गर्दछ।
भाइरसका कारणले लाग्ने गर्दछ।
अब क्वेसन नम्बर 28 तर्फ लागौँ।
अब क्वेसन नम्बर 28 तर्फ लागौँ।
क्वेसन नम्बर 28मा भनेको छ,
क्वेसन नम्बर 28मा भनेको छ, नम्बर 28मा चाहिँ नेपालमा उन्मूलन भइसकेको पशुको रोग कुन हो?
नेपालमा उन्मूलन भइसकेको पशुको रोग कुन हो? नेपालमा उन्मूलन भइसकेको पशुको रोग कुन हो?
नेपालमा उन्मूलन भइसकेको पशुको रोग कुन हो?
रानीखेत, रेबिज, गौगटे, चरचरे।
रानीखेत, रेबिज, गौगटे, चरचरे।
कुन हो त? यसको राइट एन्सर अप्सन सी गौगटे हो।
कुन हो त? यसको राइट एन्सर चाहिँ अप्सन सी हो, गौगटे हो है 28 नम्बरमा।
अब 29 नम्बर प्रश्न।
अब 29 नम्बर।